नमस्कार, यो आकाशवाणी हो। समाचार सुषमा तामाङ होस्। पहिले प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले युपीआईको 10औं वार्षिकोत्सवको अवसरमा प्रत्येक भारतीयले देशको डिजिटल क्रान्तिमा गर्व गर्नुपर्छ भनी बताउनु भएको छ। विदेश मन्त्री एस जयशंकरले रूसमा भारत रूस अन्तर सरकारी आयोग आईआरआईजीसी टेकको 27औं सत्रको सहअध्यक्षता गर्नुभयो। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले आज प्रमुख जापानी वित्तीय संस्थाका अधिकारीहरूसँग बैठक गर्नुभयो अनि राष्ट्रिय सुरक्षा सल्लाहकार तथा भारत चीन सीमा मामिलाका लागि विशेष प्रतिनिधि अजित डोभालले आज चीनका उपराष्ट्रपति हान झेङसँग भेट गर्नुभयो। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले युपीआईको 10औं वार्षिकोत्सवको अवसरमा प्रत्येक भारतीयले देशको डिजिटल क्रान्तिमा गर्व गर्नुपर्छ भनी बताउनु भएको छ। उहाँले युपीआई प्रणालीको शुरूआतलाई भारतको डिजिटल भुक्तानी इतिहासमा एक निर्णायक क्षणको रूपमा वर्णन गर्नुभयो। युनिफाइड पेमेन्ट्स इन्टरफेस युपीआईले डिजिटल भुक्तानी परिदृश्यलाई रूपान्तरण गरेको 10 वर्ष पूरा गरेको छ। 2016मा आजको दिन शुरू गरिएको यो भारतको डिजिटल सार्वजनिक पूर्वाधारको सबैभन्दा सफल स्तम्भमध्ये एकको रूपमा देखा परेको छ। युपीआईले अन्तर सम्बन्धित र वास्तविक समय भुक्तानीलाई सहज बनाउँछ। युपीआई लेनदेनहरू लगभग 13,000 गुणाले बढेको छ। वित्त मन्त्रालयका अनुसार 2016-17मा केवल 1 करोड़ 78 लाख लेनदेनहरू भएको थियो भने 2025-26मा युपीआई मार्फत लेनदेनको संख्या 24,162 करोड़ भन्दा बढी पुगेको छ। सोही अवधिमा लेनदेनको मूल्य पनि 7,000 करोड़ भन्दा बढेर लगभग 314 करोड़ पुगेको छ। हाम्रा संवाददाताले बताएअनुसार युपीआईले डिजिटल अन्तरलाई कम गर्न, वित्तीय समावेशीकरणलाई प्रवर्धन गर्न र डिजिटल वित्तीय सेवामा पहुँच विस्तार गर्न महत्वपूर्ण भूमिका खेलेको छ। यसले देशभरका मानिसहरू र समुदायलाई सशक्त बनाएको छ र व्यापक आर्थिक सहभागितालाई प्रवर्धन छ। विदेश मन्त्री एस जयशंकरले रूसमा भारत रूस अन्तर सरकारी आयोग आईआरआईजीसी टेकको 27औं सत्रको सहअध्यक्षता गर्नुभयो। उहाँले भारत रूस आर्थिक साझेदारीलाई अझ सुदृढ गर्नुपर्ने आवश्यकतामा जोड़ दिनुभयो। उहाँले भन्नुभयो, गत सत्रदेखि दुई देशका नेताहरूले विशेष गरी र विशेष अधिकार प्राप्त रणनैतिक साझेदारीहरूलाई अगाडि बढाउन निरन्तर स्पष्ट दिशानिर्देशहरू प्रदान गरेका छन्। उहाँले उल्लेख गर्नुभयो, चुनौतीपूर्ण अन्तर्राष्ट्रिय परिस्थितिहरूको बावजुद दुई देशहरूबीचको सहयोग निरन्तर बढेको छ। विदेश मन्त्री एस जयशंकरले दुई देशहरूबीचको सामानको व्यापार विगत 5 वर्षमा 4 गुणा भन्दा बढी भएको र 2021-22मा लगभग 13 अर्ब अमेरिकी डलर, 2025-26मा लगभग 60 अर्ब अमेरिकी डलर पुगेको बताउनुभयो। रक्षा मन्त्री राजनाथ सिंहले डीआरडीओद्वारा विकसित सबै पारम्परिक मिसाइल प्रणालीको प्रविधिहरू भारतीय रक्षा उद्योगलाई देशमा उत्पादनको लागि हस्तान्तरण गर्ने अनुमोदन गर्नुभएको छ। हाम्रा संवाददाताले बताएअनुसार यो पहलको उद्देश्य परिचालन दक्षता बढाउन, आयातमा निर्भरता घटाउन र घरेलु मूल्य अभिवृद्धि बढाउनु हो। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले आज प्रमुख जापानी वित्तीय संस्थाका अधिकारीहरूसँग बैठक गर्नुभयो। बैठकमा भारतमा दीर्घकालीन लगानी बढाउने र भारत जापान आर्थिक सम्बन्धलाई सुदृढ पार्ने बारेमा चर्चा भएको थियो। श्री गोयलले विश्वव्यापी अनिश्चितताको बावजुद पनि भारतीय अर्थव्यवस्था बलियो रहेको बताउनुभयो। उहाँले भारतले गत वर्ष 7.7% आर्थिक वृद्धि दर हासिल गरेको र 2047सम्ममा 30 ट्रिलियन डलरको अर्थव्यवस्था बन्ने दिशामा अघि बढ़िरहेको उल्लेख गर्नुभयो। उहाँले जापानी कम्पनीहरूका लागि सेमिकन्डक्टर, एआई, डेटा सेन्टर, नवीकरणीय ऊर्जा र उन्नत उत्पादन जस्ता क्षेत्रहरूमा महत्वपूर्ण लगानीका अवसरहरू रहेको बताउनुभयो। केन्द्रीय वित्त तथा कर्पोरेट मामिला मन्त्री निर्मला सीतारमणले हिजो राष्ट्रिय राजधानीमा ब्रिटिश वर्जिन आइसल्याण्डका प्रिमियर तथा वित्त मन्त्री नतालिया डी विटलीसँग भेट गर्नुभयो। भेटघाटको क्रममा दुवै पक्षले वित्तीय सेवा, डिजिटल रूपान्तरण, लगानी प्रवर्धन र क्षमता निर्माण जस्ता क्षेत्रमा सहयोगको सम्भावनाबारे चर्चा गर्नुभयो। वित्त मन्त्रालयको यो जानकारी सामाजिक सञ्जाल प्लेटफर्म एक्समा साझा गरिएको हो। राष्ट्रिय सुरक्षा सल्लाहकार तथा भारत चीन सीमा मामिलाका लागि विशेष प्रतिनिधि अजय डोभालले आज चीनका उपराष्ट्रपति हान झोङसँग भेट गर्नुभयो। बेजिङ स्थित भारतीय दूतावासले सामाजिक सञ्जाल पोस्टमा 25औं चरणको विशेष प्रतिनिधि वार्ता अघि दुवै पक्षले सीमा क्षेत्रमा शान्ति र स्थिरता कायम राख्ने तरिकाहरूबारे चर्चा गरेको बताएको छ। दुई देशका नेताहरूबीच भएको सहमति अनुसार आर्थिक, राजनैतिक र द्विपक्षीय मञ्चमा द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ बनाउने उपायहरूबारे पनि विचार विमर्श भयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले भारतको डिजिटल कनेक्टिभिटी यात्रा मानिसहरूलाई जोडेर मात्र नभई भरपर्दो, सुरक्षित र लचिलो नेटवर्कहरू सुनिश्चित गरेर पनि परिभाषित हुने बताउनुभयो। उहाँले आज नयाँ दिल्लीमा Centre for Development of Telematics सीडटको 43औं स्थापना दिवसलाई सम्बोधन गर्नुभयो। श्री सिन्धियाले देशको दूरसञ्चार रूपान्तरणमा सीडटको महत्वपूर्ण भूमिकाको प्रशंसा गर्नुभयो। 1984मा स्थापना भएदेखि सीडटले स्वदेशी प्रविधिहरू निर्माण गरेर शुरूआत गरेको थियो र आज आफूलाई नयाँ प्रवर्धनको लागि उत्प्रेरकको रूपमा स्थापित गरेको छ। श्री सिन्धियाले कृत्रिम बुद्धिमत्ता, साइबर सुरक्षा र आपदा प्रतिरोधी संचार नेटवर्कहरूमा सीडटको आविष्कारहरूलाई पनि प्रकाश पार्नुभयो। नागरिक उड्डयन मन्त्री के राममोहन नायडूले देशमा कार्गो सञ्चालन विगत केही वर्षहरूमा निरन्तर बढेको र यसको परिमाण लगभग 40% बढेको बताउनुभयो। नयाँ दिल्लीमा पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै श्री नायडूले सरकारले देशभरि विश्वस्तरीय एयर कार्गो हब र सुविधाहरू विकास गर्ने लक्ष्य राखेको। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीले देशको लजिस्टिक नेटवर्क विस्तार गर्न जोड़ दिनुभएको कुरा पनि उल्लेख गर्नुभयो। श्री नायडूले दिल्ली विमानस्थलमा समर्पित एयर कार्गो सुविधा विकास गर्न फेडेक्स र जीएमआर एयरपोर्टहरूले साझेदारी गरेको जानकारी दिनुभयो। केन्द्र सरकारले शुल्कमुक्त आयातित कच्चा चिनी प्रशोधन र बिक्रीको लागि समय सीमा परिमार्जन गरेको छ। आयातकर्ताहरूले अब बिल अफ एन्ट्री फाइल गरेको मितिबाट अधिकतम 2 महिनाको समय पाउनेछन्, जसभित्र उनीहरूले कच्चा चिनीलाई परिष्कृत चिनीमा रूपान्तरण गर्नुपर्नेछ र यसलाई घरेलु बजारमा बेच्नुपर्नेछ। अब कुनै व्यापारी वा आयातकर्ताले विदेशबाट सामान आयात गर्छन्, उनीहरूको सामान पोर्टमा आइपुग्नु अघि वा समयमा सीमा शुल्क विभागमा घोषणापत्र पेश गर्नुपर्नेछ। झारखण्डमा मनसूनको असर सक्रिय छ। बंगालको खाडीमा न्यून चापीय क्षेत्रको कारणले गर्दा आगामी 4 दिनसम्म राज्यमा वर्षा जारी रहने अनुमान गरिएको छ। सुन्नुहोस् एक रिपोर्ट।
आईएमडी रांची के अनुसार पश्चिम बंगाल, उत्तरी ओडिशा और उत्तर पश्चिमी बंगाल की खाड़ी के आसपास निम्न दबाव का क्षेत्र बना हुआ है। इसके प्रभाव से झारखंड में मध्यम से भारी बारिश, मेघ गर्जन और वज्रपात की संभावना है। मौसम विभाग ने 27 अगस्त तक येलो अलर्ट जारी करते हुए रांची, लोहरदगा, हजारीबाग, कोडरमा, रामगढ़, बोकारो, धनबाद, लातेहार, चतरा और गिरिडीह समेत 10 जिलों में भारी बारिश का पूर्वानुमान जताया है। इन जिलों में भारी बारिश के साथ मेघ गर्जन, वज्रपात और 30 से 40 किलोमीटर प्रति घंटे की रफ्तार से तेज हवाएं चलने की भी संभावना है। विभाग ने लोगों को मौसम को देखते हुए सतर्क रहने की सलाह दी है। पिछले 24 घंटे में राज्य के लगभग सभी हिस्सों में बारिश हुई, जबकि पश्चिमी सिंहभूम के कुमारबंदी में सबसे अधिक 97 मिलीमीटर वर्षा दर्ज की गई। महविश रहमान, आकाशवाणी समाचार, रांची।
यो समाचार युट्युबमा @AIR मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले युपीआईको 10औं वार्षिकोत्सवको अवसरमा प्रत्येक भारतीयले देशको डिजिटल क्रान्तिमा गर्व गर्नुपर्छ भनी बताउनु भएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले रूसमा भारत रूस अन्तर सरकारी आयोग आईआरआईजीसी टेकको 27औं सत्रको सह अध्यक्षता गर्नुभयो। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले आज प्रमुख।
जापानी वित्तीय संस्थाका अधिकारीहरूसँग बैठक गर्नुभयो अनि राष्ट्रिय सुरक्षा सल्लाहकार तथा भारत चीन सीमा मामिलाका लागि विशेष प्रतिनिधि अजित डोभालले आज चीनका उपराष्ट्रपति हान झेङसँग भेट गर्नुभयो। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी 3:15 मा पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।